तपाईहरुको हर पलको साथी म आकाश छेत्री मिस्टर भिल्ला छु। आज बार्हदशी गाउँपालिकाको लकडाउनको अवस्थामा तपाईहरुलाई सूचना तथा समाचारको लागि आएको छु। यो भिडियो लिएर आज हामीले बार्हदशी गाउँपालिकाका जनप्रतिनिधिहरूसँग लिएका विचार र बार्हदशी गाउँपालिका राजगढ बजार वार्ड नम्बर 3 को अवस्थाको बारेमा जानकारी दिन लागेको छु। धन्यवाद।
धन्यवाद आकाश छेत्री भाइ मिस्टर भिल्लालाई। र विशेष गरिकन यो बोल्ने अब दुई शब्द अवसर दिनुको म धेरै धेरै धन्यवाद दिन चाहन्छु पहिला। र विशेष गरिकन अहिले बार्हदशी गाउँपालिकामा एकजना कोरोना सङ्क्रमित भएकोले म सर्वप्रथम बार्हदशी गाउँपालिकावासीलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र अहिले हामी भयभीत नहुनुको लागि नि म सबैलाई सौहार्दपूर्ण वातावरणमा बसिदिनको लागि यो लकडाउनको जति पनि नर्म्सहरू छ, अहिले WHO दिएको प्रोटोकल र हाम्रो स्वास्थ्य मन्त्रालयले दिएको प्रोटोकललाई नियम पालना गरौँ, सामाजिक दूरी कायम गरौँ र हात धुने पटक पटक बानी बसालौँ र सरसफाइ र एकदम सुरक्षित रहौँ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। र विशेष गरिकन अहिले हामीले अस्ति आकस्मिक बैठकद्वारा हामीले अहिले पहिला जुन सङ्क्रमित व्यक्तिबाट जुन अहिले कोरोना सङ्क्रमण पोजिटिभ देखिएको कारणले हामीले पहिलो प्रायोरिटीको रूपमा चाहिँ स्वास्थ्यको हाम्रो टेकु अनि हाम्रो बार्हदशी गाउँपालिकाको स्वास्थ्य टिमबाट पनि हामीले 3 चरणमा वर्गीकरण गरेर स्वास्थ्यकर्मीलाई तिनीहरूलाई ओरिएन्टेसन पनि दिएका छौँ र फर्स्ट क्लोज कन्ट्याक्ट पर्सनलाई चाहिँ कसरी ट्रेसिङ गर्ने र तिनीहरूलाई डाटा कसरी फिलअप गर्ने र तिनीहरूको स्वाब परीक्षण नमुना परीक्षण कसरी लिने भनेर दिनभरि त्यहाँ हाम्रो अन्तर्क्रिया भयो। अन्तर्क्रिया पश्चात चाहिँ हिजो हामीले चाहिँ पहिलो चरणको चाहिँ 62 जना स्वाब परीक्षणको लागि चाहिँ विराटनगर पठाइएको छ। त्यसले गर्दाखेरि अहिले जुन एरियालाई सिल गरिएको छ त्यो एरियामा चाहिँ सिल गरेको एरियालाई चाहिँ हामीले त्यो खाद्य सामग्री अति आवश्यक चिज अहिले अब मुस्लिम कम्युनिटीको रमदान पर्व पनि भएकोले त्यस अवस्थामा चाहिँ हामीले घर घरमा चाहिँ डेलिभरी गरेर सामान पुर्याउने व्यवस्थापन पनि गरिएको छ। र अन्य अहिले सिल गरेको एरिया चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। हाम्रो दक्षिणमा रहेको वार्ड नम्बर 3 अवस्थित घाघरा पुलदेखि दक्षिण राधानगर एरिया र बिरिङ खोलापारीसम्मको हाम्रो एरिया तोकिएको छ र उत्तरमा चाहिँ हाम्रो पाखरीबासको सिमाना तोकिएको छ र पूर्वमा कञ्चनगढ सिमानालाई तोकिएको छ घोडामाडासम्म र पश्चिममा त्यो मागोबारी पश्चिम र सुभाष गाउँ पश्चिमको बिरिङ खोलासम्म तोकिएकोले यो एरियाका जति पनि आम समुदाय छ उहाँहरूले चाहिँ संयमित भएर चाहिँ बसिदिनु होला भन्ने, हामी घर घर सुरक्षित रहेर बसिदिनुहोस् भन्ने हामी यो हार्दिकतापूर्वक अपिल गर्न चाहन्छौँ। र बाहिर रहेका जति पनि सिल नगरेका एरिया छन् जुन राजगढ बजारको हकमा बार्हदशी गाउँपालिका वार्ड नम्बर 3 को हकमा अहिले चाहिँ हामीले यस अवस्थामा चाहिँ अहिले यो लकडाउनको अवस्थामा पूर्ण रूपले यहाँका जनताहरू आफै सचेत भएर यो लकडाउनको अवस्थामा चाहिँ सचेत भएर नै अहिले नियम पालना गरेको हामी हिजोदेखि पाइरहेका छौँ। त्यसले गर्दाखेरि म अझै पनि हामीले अहिले जनचेतनाको रूपमा अहिले माइकिङद्वारा हामीले प्रचार प्रसार पनि गरिरहेको छौँ कि जबसम्म हाम्रो पहिलो ट्रेसिङ गरिएको क्लोज कन्ट्याक्टको हाम्रो स्वाब परीक्षणको नमुना जबसम्म हाम्रो रिपोर्टिङ आइसक्दैन तब अझै सचेत भएर अझै सुरक्षित रहेर अझै आफू लकडाउनको पूर्ण नियमलाई पालना गरेर चाहिँ यो हार्दिकतापूर्वक चाहिँ सामाजिक दूरीलाई कायम राखेर राखिदिएको भए निरन्तरता हामी धेरै धेरै आभारी हुनेछौँ भन्ने मलाई लाग्दछ। र यो साँच्चै नै अब बार्हदशीको हकमा हामीलाई नहुनुपर्ने यो घटना घटेको छ। त्यसले गर्दा हामी बार्हदशीका सम्पूर्ण जनताहरूलाई संयमित भएर रहिदिनको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। राजगढ बजारको हकमा चाहिँ म यही भन्न चाहन्छु, अहिले विशेष गरिकन हिजो गाउँपालिका अध्यक्षज्यूबाट जुन किसिमको मलाई जानकारी प्राप्त भएको छ, कोरोना नियन्त्रण उच्च स्तरीय जिल्ला स्तरीय समन्वय समितिद्वारा यो राजगढ बजार खुल्ने हकमा चाहिँ टाइमलाई चाहिँ अलिकति फरक ढङ्गले चाहिँ सञ्चालन गरिएको छ आज, किनकि 7 देखि 11 जिल्लामा चाहिँ एकरूपता टाइम कायम भएकोले समितिद्वारा अहिले 7 देखि 11लाई राखिएको छ बजार खोल्ने समय। र पहिला चाहिँ हामीले विभिन्न किसिमका चरणबद्ध समयहरू राखेका थियौँ र त्यसको फिडब्याक के कस्तो आउँछ भनेका थियौँ। विभिन्न लकडाउनको रूपमा चाहिँ मानिसहरूले सामाजिक दूरी ख्याल जति पनि राखेका थिए र अझै त्यसलाई नै व्यवस्थित ढङ्गले बनाउनको लागि अहिले मोटामोटी मलाई लाग्छ जहाँसम्म धेरै नै 100का 100% चाहिँ सामाजिक दूरी कायम राखेर अहिले लकडाउनलाई पूर्ण रूपले पालना गरेको मैले पाइरहेको छु र सुरक्षाकर्मीले यसमा विशेष महत्त्वपूर्ण योगदान रहेको पनि मैले देखिरहेको छु र महसुस गरिरहेको पनि छु। र वार्डको तर्फबाट म आफ्नो जिम्मेवारीको हैसियतले, वार्ड अध्यक्षको हैसियतले मेरो वार्डवासीहरूलाई र म हार्दिकतापूर्वक संयमित भएर घर घरमा बसिदिन, सामाजिक दूरी कायम राख्न म हार्दिक अपिल गर्दछु र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु आकाश छेत्री भाइलाई कि अहिले जुन WHO को प्रोटोकल, हाम्रो स्वास्थ्य मन्त्रालयको प्रोटोकल कि अहिले सामाजिक दूरी कायम राखौँ र पटक पटक हात धोएर सफा सुग्घर रहौँ।
र सुरक्षित रहौँ जुन किसिमको अहिले मुख्य सन्देश छ, यसलाई पूर्ण रूपले सबैले पालना गर्नुहुन्छ भने म विश्वस्त छु। र म आफै पनि सामाजिक दूरी कायम राखेर स्वस्थ रहेर आफू पनि बाँचौँ र अर्कालाई पनि बचाउँ भन्ने नाराका साथ लागि परेको छु। धन्यवाद।
कोभिड-19 कोरोना भाइरसको प्रभावले गर्दा राजगढको जनजीवन पनि अस्तव्यस्त रहेको पनि म जानकारी गराउन चाहन्छु।
अवलम्बन गरिसकेपछि हाम्रो त्यो नीतिअनुसार हाम्रो गाउँपालिका पनि पूर्ण रूपमा सुरक्षाकर्मी, हाम्रो बार्हदशी 3 का जनप्रतिनिधिहरू र यो 3मा हामीले कोरोना सङ्क्रमण नियन्त्रण समिति भनेर एकजना यो उद्योग वाणिज्य सङ्घ, यहाँको ज्येष्ठ नागरिक, यहाँका विभिन्न सङ्घ संस्था, जनप्रतिनिधिहरू, रेडक्रस कर्मीहरू र सुरक्षाकर्मी सहितको एउटा कोरोना सङ्क्रमण नियन्त्रण समिति गठन गरेका छौँ र त्यसले यस लकडाउनलाई पालना गर्न पूर्ण रूपमा सबैको साथ र सहयोगले पालिकाको वार्ड नम्बर 4मा एकजना व्यक्तिमाथि कोरोना सङ्क्रमणको पोजिटिभ रिजल्ट आइसकेपछि हामी अझ त्रसित भएर हाम्रो गाउँपालिकाको बैठकको निर्णयअनुसार सो क्षेत्रलाई पूर्ण रूपले सिल गर्ने भनेर निर्णय गरेको छ र हामी त्यसमा लागि परेका छौँ र त्यो क्षेत्रका कुनै पनि समुदायलाई त्यो क्षेत्रभन्दा अन्यत्र आवागमन गर्ने निषेध गरेको छ र त्यहाँ पूर्ण रूपले सुरक्षाकर्मी परिचालन गरेको छ र त्यसकारण हाम्रो यो बजार नियमित रूपमा नखोलेर अत्यावश्यक खाद्य सामग्रीहरू बिहान 8 बजेदेखि 11 बजीसम्म खोल्ने गरेका छौँ र त्यसमा पनि प्रत्येक व्यापारी तथा क्रेतावर्गलाई मास्कको अनिवार्य प्रयोग, ग्लोभको अनिवार्य प्रयोग र सामाजिक दूरी कायम गरेर मात्रै तपाईँहरूले व्यापार र खाद्य सामग्री वितरण गर्नुहोस्, बिक्री गर्नुहोस् भनेर हामीले सूचना जारी गरेका छौँ र प्रत्येक बजारका चोक चोकमा हामीले सुरक्षाकर्मी र जनप्रतिनिधिहरू र कोरोना सङ्क्रमण नियन्त्रण समितिको समुपस्थितिमा लकडाउनलाई पूर्ण रूपले पालन गर्न हामी लागि परेका छौँ र यसरी यो राष्ट्रमा अथवा विश्वमा परेको यो समस्यालाई निराकरण गर्न हामी पूर्ण रूपले जनताप्रति जवाबदेहिताका साथ पूर्ण रूपले खटेको कुरा यहाँहरू समक्ष म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हामीले यो राजगढमा खाद्यान्न सामग्री चाहिँ जनतालाई सुविधा होस् भनेर 7 बजेदेखि 11 बजेसम्म खुल्ला गरेको छौँ होइन। र हामीले अब अनावश्यक यो सब्जीमा चाहिँ बढी भिड लागेको कारणले गर्दा टाढा टाढा तपाईँहरू एकदम दूरी रहेर चाहिँ बेच्नुहोस् भनेर त्यसलाई पनि हामीले त्यति असर त गरेको छैनौँ, सहजै दिएको छौँ। र हामी पुरा लागि परिराखेका छौँ। अहिले हामीहरू जनप्रतिनिधिहरू भयो, प्रशासनहरू भयो, हाम्रो लकडाउनदेखि हाम्रो जनता सुरक्षित रहन्, हाम्रो ठाउँ सुरक्षित रहोस् भनेर हामी पुरा खटिराखेका छौँ होइन। अब अझै पनि खट्नु पऱ्यो, खट्छौँ पनि। र हामीले जनतालाई दुःख पाउनु भन्ने हाम्रो मनसाय त होइन, तर अब समयले नै त्यस्तो गरिदियो। अब यो 4 नम्बरमा चाहिँ अहिले त्यस्तो ननिक्लेको थियो भने हामीले अलिक खुल्ला रूपले चाहिँ सर्च गरेर हामीले निकाल्ने भन्ने सोचेका थियौँ, तर फ्याट्टै त्यस्तो निक्लिँदाखेरि चाहिँ अब हामीलाई अलिकति समस्या भयो र जनता पनि अलिक तर्सित भए र अहिले चाहिँ निकै कन्ट्रोल पनि भएको छ। अब हिजोदेखि चाहिँ निकै नै कन्ट्रोल आइरहेछ, सुनसानै छ। अहिले चाहिँ यो खाद्यान्न सामग्री दिएकोले चाहिँ अलिक देखिनु भएको छ होइन जनताहरू पनि, नभए चाहिँ एकदमै सुनसानै छ।
नयाँ नयाँ न्युजको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कोभिड-19 को कारण देश अहिले जनजीवन अस्तव्यस्त रहेको छ र यो घडीमा तपाईँहरू घरमै बस्नुहोला, आफू बचाउँ, समाज बचाउँ, देशलाई बचाउँ भन्न चाहन्छु। निरन्तर साबुन पानीले हात धोउँ, कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। Keep loving, keep watching, subscribe please.